जुन पार्टी आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू छोड्यो, बिना आधार बीपी कोइरालाले नेपाली राजनीतिमा सेटिङ गरिदिनु भएको राष्ट्रिय एकता र मेलमिलाप नीतिलाई छोड्यो, जुन पार्टीमा अन्तिम संस्थापक नेता गणेशमान सिंहले काङ्ग्रेस परित्याग गर्नुपर्ने परिस्थिति बन्यो, जुन पार्टीमा कृष्णप्रसाद भट्टराई जस्तो महान एउटा निष्ठाको धरोहर उहाँले काङ्ग्रेस परित्याग गर्न विवश हुनुभयो। यी सबै हुँदाहुँदा हामी त यति बाह्र मुदे यता यति वैचारिक रूपमा स्खलित भयौँ, नेताको स्वार्थमा पटक्कै प्रधानमन्त्री बन्नका लागि, कसैलाई राष्ट्रपति बन्नका लागि हामीले सम्झौताको राजनीति गऱ्यौँ। त्यो सम्झौताको राजनीति गरेका कारणले यहाँसम्म पुग्यो कि नेपाली कङ्ग्रेसका नेताहरूले त माओवादीको भन्नु र काङ्ग्रेस भन्नु एउटै हो, तपाईँले सुन्नु भएको छ। मत माग्न जाँदा मञ्चबाट अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलदेखि अहिले हङकङ कता हो मुख लुकाएर बसिरहनुभएका पार्टीको चाहिँ 5 पटक काङ्ग्रेसबाट सब प्रधानमन्त्री बनेको, पार्टी फुटाएर गएर पनि एकीकरण भइसके पनि सिङ्गो काङ्ग्रेसको 9 वर्ष सभापति बनेको व्यक्ति आज किन मुलुकभन्दा बाहिर बस्न परिरहेको छ? भने यी सबै हामी चुकेको कारणले हो नि। नेपाली कङ्ग्रेस पार्टीले नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हथौडामा भनेर तपाईँको कानले पनि सुने हो, मैले पनि सुने हो। त्योभन्दा वैचारिक रूपमा वैचारिक दिवालियापन त्यो केका लागि?
त्यो यसपटक
देशको लागि, राष्ट्रको लागि होइन।
यसपटक चाहिँ भएन नि, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा रुखमै भयो नि त।
भोट केमा तपाईँ सिलसिला, तपाईँ त रोग लागिसकेपछि त उपचार भएन भने यसपटक भएको फेरि भिन्न परिस्थिति भयो।
अनि जति भिन्न भए पनि
होइन, मलाई त्यो तपाईँको कुरालाई नै फिनिस गर्न दिनुहोस् न। यसपटक त अब मैले भनिहालेँ नि, गिरिजाबाबुले सुरु गर्नुभयो सम्झौताको राजनीति आफू राष्ट्रपति बन्ने मोहमा, शेरबहादुर देउवाले पटक पटक प्रधानमन्त्री बन्ने लोभमा कम्युनिस्टहरूसँग अस्वाभाविक सम्झौता गर्नुभयो भने अब अहिले गगन थापाले पनि काङ्ग्रेस कब्जा गर्ने, आफू सभापति बन्ने नाममा उहाँले पनि सम्झौताको राजनीति, उहाँले त नि समग्र नेपाली राजनीति माथि बाह्य हस्तक्षेप छँदै थियो। हिजोको बाह्र मुदे कहाँ भयो? दिल्लीमै भयो, यी सबैमा। भने अहिले आउँदाखेरि पनि म तपाईँलाई प्रष्ट रूपमा भनौँ, 23 र 24 गते घटना लागि पृष्ठभूमि हामीले बनाएकै छँदै थियौँ नि। परालको चाहिँ नि थुम्कोमा चाहिँ कसैले पनि कोरिदिएपछि के हुन्छ, आगो त दग्ध हुन्छ।
दन्दनी बल्छ।
हामीले लामो समय सत्ता र शक्तिमा रहँदाखेरि भ्रष्टाचार, चरम जनतामा निराशा, कुशासन, पार्टी पनि हामीले कसरी चलायौँ देखिएकै छ है। त्यसको पृष्ठभूमिमा 23-24 गतेको त्यो निराशाको पृष्ठभूमि 23 र 24 गते घटना त भयो, तर त्यो घटना घटाउने बाह्य शक्ति नै थियो। हाम्रो विशेष गरेर नेकपा एमालेका नेता जो प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री उहाँलाई प्रधानमन्त्रीबाट बाहिर गर्नका लागि रचना गरिएको व्यूह रचना त्यो 23 र 24 गते घटना थियो।
केपी ओलीलाई हटाउनको लागि।
हटाउनलाई त्यो कुनै जेनजी सेन्जीले गरेको हुँदै होइन, यो बाहिर आवरमा देखिएको त्यो हो। त्यो अदृश्य शक्तिले, बाह्य शक्तिले गरेको घटना थियो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने शक्ति पनि त्यही थियो। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन गरेर गगन थापालाई पार्टी सभापति बनाउने शक्ति पनि त्यही हो। रासोपालाई बहुमतमा पुर्याउनका लागि त्यो विशेष महाधिवेशन चक्रव्यूह रचना रचियो। गगन थापा जस्तो व्यक्ति, स्मार्ट व्यक्ति, बाठो व्यक्ति फसे। उनी केही समय कुरेको भए, धैर्य गरेको भए सिङ्गो नेपाली कङ्ग्रेसको सभापति बन्न सक्ने सामर्थ्य त उनमा छँदै थियो। अब पुरानो संस्थामा शेखर कोइरालाको समूहलाई पनि एकातिर राखेर
काङ्ग्रेसको विशेष महाधिवेशन नभएको भए रासोपाको यो स्तरको मत,
यो स्तरको बहुमत आउँदैन थियो।
गगन थापा प्रयोग भए?
गगन थापा त्यसमा जानेर नजानेर गगन थापा प्रयोग गरे। त्यो बाह्य निर्वाचन आयोग र सर्वोच्च अदालत समेत बाह्यको फैसला समेत यहाँ सबै कुरा तपाईँलाई स्क्रिनमा मैले भन्न मिल्दैन, मलाई चाहिँ तपाईँले बाध्य नगराउनुहोस्। कतिपय कुराहरू सुरक्षाका दृष्टिकोणले कतिपय कुराहरू म तपाईँलाई लिखित रूपमा त प्रमाण के भनेर भन्नु प्रमाण दिन नसकौँला।
सुरक्षाको दृष्टिकोणले भने मतलब
निर्वाचन आयोगका कार्यवाहक सभापतिले समेत बाह्यता आइरहेछन्, कति नेताहरूलाई भेटिएको छ, उनले पनि म दबावमै मैले निर्णय गरेको भएर उनले त्यहाँ भनेको भनेर हामीले सुन्नमा आइराखेको छ। निर्वाचन आयोग समेत पनि यो निर्वाचन आयोगले पनि कानुनलाई हेर्ने, संविधानको स्पिरिटलाई हेर्ने, दलको विधानलाई पल्टाउने भन्दा पनि हामी यो बाह्य यो प्रेसरमा हामी नपरौँ, निर्वाचन आयोगले जे गर्दैछ त्यसैलाई इन्डोर्स गरौँ भन्ने सिद्धान्तमा जोखिम उठाउने, आदेशको पालना, जोखिम उठाउनेतिर उहाँहरू लाग्नु भएन।
मतलब आदेशको पालना। काङ्ग्रेस चाहिँ नि को विशेष महाधिवेशन र निर्वाचन आयोग र सर्वोच्चको फैसलाको बारेमा यथार्थ कुरा भन्यो भने ज्यानकै जोखिम हुने त्यस्तो खतरा कुरा छ र?
फैसला निर्वाचन काङ्ग्रेसकै एक नेतासँगको संवादमा निर्वाचन आयोगका प्रमुखले मलाई जोखिम छ भनेर भनेको कुराहरू त बाहिर छ्यापछ्याप्ती छ त।
तपाईँलाई पत्यार लाग्छ त्यो कुरा?
त्यो जुन पृष्ठभूमिमा कहाँ कसले भेट्यो भनेर म सबै कुरा मैले भन्न मिल्दैन, तर त्यो कुरा थाहा छ, पत्यार लाग्ने आधार छन्।
थाहा चाहिँ छ।
तर तँलाई के यस्ता कुरा त कहाँ टक भयो, तँलाई डकुमेन्टमा प्रिन्टमा यो त्यो त म प्रमाण पेस गर्न सक्नु त म सक्दिनँ।
त्यही त, त्यही त। त्यसो भए गगन थापा एउटा स्पेसल डिजाइनमा सभापति भयो अहिले।
स्पेसल डिजाइनमा उनी फस्न पुगे।
त्यति चलाख मानिस आफै निर्वाचन हार्ने कसरी भयो त?
अब तपाईँ आफूलाई उनी त चलाक त हुँदै हुन्, उनी एकदम ओभर एम्बिसियस भए। उनको पृष्ठभूमि तपाईँले हेर्ने हो भने पनि हामी त उनको डे वानदेखि राजनीतिलाई नजिकबाट चिन्ने मान्छे, कुनै बेला उनका प्रारम्भिक दिनलाई उनलाई सहयोग गरेको मध्ये म पनि हो नि। काठमाडौँको राजनीतिमा, राष्ट्रिय राजनीतिमा उनको उदय हुनुभन्दा अगाडि त काठमाडौँको राजनीति त हामीले सघाएको हो। हामीले सघायौँ, हामीलाई लात हाने, जसलाई फेरि नेता माने उनलाई लात हाने, जसले आफ्नै पिता तुल्य ससुरालाई त छोड्दैन भने अरू कसलाई छोड्ला भनेर उनले। तपाईँ के ठान्नुहुन्छ? अर्जुन नरसिंह केसी र गगन थापा एउटै पदमा चुनाव लडेको ज्वाइँ ससुराको सल्लाहले लडायो होला त? उनलाई कसले लडायो त महामन्त्रीमा आफ्नै सभापतिको विरुद्धमा? भनेपछि उनलाई बाध्यता छ।
यसपटक त उनले यसपटक त आफ्नो ससुरालाई दलको नेता बनाउन खोजेकै थिए नि, इमान्दार कोसिस त नगरेका होइनन् नि।
अब अहिले चाहिँ के भयो, म त्यति त्यसमा म डिपली मैले चासो राखेको छैन पछिल्ला गतिविधिहरूमा। हालाकि केही दिन अगाडि मात्रै पनि लक्ष्मण घिमिरे, म डाक्टर रमेश ढुङ्गेल 3 दिन अगाडि तपाईँ सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला, अर्जुन दाईलाई भेट्न हामी पुगेका थियौँ। उहाँप्रति हाम्रो सद्भाव छ, एउटा राजनीतिक व्यक्तित्व हो, कल्चर पोलिटिकल मान्छे हो, अनुभवी मान्छे हो। उहाँलाई भेट्दा मलाई मजा पनि आउँछ। व्यक्तिगत रूपमा उहाँको परिवारसँग अर्जुन के अरे गगन थापा ज्वाइँ भन्नुभन्दा पहिलादेखि मेरो पारिवारिक सम्बन्ध पनि हो। फेरि भाउजूको पनि खुट्टा भाँचिएको, उहाँ पनि अस्ति संसदमा अलिकति समस्यामा पर्नु स्वास्थ्य भनेपछि स्वास्थ्य अवस्था बुझ्नको लागि एउटा पारिवारिक निकटता भएको नाताले हामी गयौँ।
स्वास्थ्य त्यो स्वाभाविक हो।
अब राजनीतिक प्राणी भएको हुनाले राजनीतिक कुरा हुन्छ, स्वाभाविक रूपमा हुन्छ। राजनीतिक कुराहरू पनि काङ्ग्रेसको भित्रको बाहिरको विहङ्गम रूपमा त गरियो, झन्डै 2-2.5 घन्टा बसिरहेको थियो, त्यो त कुरा त हुन्छ।
जिस्ट के थियो
जिस त उहाँको जिस चाहिँ नि
खास गरी सभापति गगन थापासँग जोडेर?
विशेष महाधिवेशनको नभइदिएको भए हुन्थ्यो भन्ने, मैले पनि विशेष महाधिवेशन चाहेको होइन। उहाँका बाध्यता छन्, पारिवारिक बाध्यता पनि छन्।
स्वयं अर्जुन नरसिंहको कुरा,
अर्जुन नरसिंह केसीले त्यो उहाँले भन्नुभयो। त्यसको साथसाथै राज संस्था यदि भएको भए त्यो 23-24 गतेको त्यो डरलाग्दो घटना हुँदैन थियो। एउटा काहीँ न काहीँ गार्जियनसिप देशले हुँदाखेरि, राज संस्था हुँदा, राजा हुँदा त्यो 23-24 गतेको घटना हुँदैन थियो। त्यो बेला हामी सबै असुरक्षित महसुस गर्यौँ, देशले असुरक्षाको महसुस गर्यो। त्यो लेभलको राजनीतिक दुर्घटना भयो, राज संस्था भएको त्यो लेभलको दुर्घटना हुँदैन थियो भन्ने कुरो चाहिँ भन्नुभयो अर्जुन नरसिंह केसीले।
अर्जुन नरसिंह केसीले उहाँकै ज्वाइँ सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसको, धुरन्धर गणतन्त्रवादी।
भने उहाँ चाहिँ नि अब आफ्नो उहाँमा यति ओभर कन्फिडेन्स भयो कि मेरो व्यक्तित्व, आफ्नो व्यक्तित्वमाथि म व्यक्तित्व भएपछि एकदम यति जनलहर पैदा भइहाल्छ, अब कि बार गगन सरकार, अब कि सौ पार गगन सरकार, होइन? उहाँहरूको त चुनावको मेन नारा त्यही थियो। भयो के भयो त? त्यसरी उहाँहरूको त्यो सबै योजनाहरू, उहाँको सबै सोचहरू त फेल भयो नि त, नराम्रोसँग पछारियो नि, उहाँ असफल हुनुभयो।
यसपटकको चुनावको प्रचारमा मैले एउटा कुरा ख्याल गर्दाखेरि त्यहाँ बीपी कोइरालाको तस्बिर थिएन, गगन थापाको थियो।
पछि करेक्सन गरेर काहीँ काहीँ सेडोमा चाहिँ मैले सामाजिक सञ्जालहरूमा त्यस बेला लेखेँ पनि। अब किसुनजी गणेश मान्छे त कहाँ कहाँ अब होइन, अब गणेश मान्छेको नाम गणेश मान्छेको छोरो प्रकाश मान्छेले लिनुहुन्न भनेदेखि अरूको के कुरा, खालि एक दिन गएर गणेश मान्छेको स्मृतिमा गएर फुल चढाएर मात्रै हुँदैन। गणेश मान्छे हिँडेको बाटो नहिँड्ने, बिपीका छोराहरू बिपीले हिँडेको बाटोमा हिँड्नु भएको छैन होइन। भनेपछि त्यो उहाँले अब आफूलाई चाहिँ नि त्यो महान अब चाहिँ त्यो युग परिवर्तन गर्ने त्यो मसिया मै हो भन्ने किसिमको ओभर कन्फिडेन्स भयो त्यहाँ। त्यसमा चाहिँ एकदम बाटो र चाहिँ एकदम विश्वप्रकाश छोटे बिपी भनेर पछाडि ब्यागमा छँदै थिए। अब अरूले त के बुझ्नु विचार, अरू जो गगनपछि एकोहोरोसमा लागेर यी सबै कुराहरू त बुझेको छैन। हामी त अलिकति विश्लेषण गर्छौँ, हेर्छौँ निर्वाचन आयोग कसरी प्रयोग भयो तपाईँको चाहिँ
गगनजीहरूको आँखाबाट हेर्ने हो भने चाहिँ तपाईँहरू राजावादी काङ्ग्रेस पर्नुभयो होइन?
होइन, उहाँहरूको राजावादी मात्र होइन, उहाँहरूको परिभाषामा त लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्ने नारा लगाएर अगाडि बढेर राजनीति हो त, उहाँको नारा त त्यही थियो।
हो,
अब अहिले सुनिरहेको छु उहाँहरू अहिले त्यति राज त बिचमा तपाईँले गगनले अब राजामाथि आक्रमण गरेको, राज संस्थामाथि आक्रमण गरेको सुनेको छैन मैले।
किनभने अहिले राज संस्थै छैन नि त।
होइन, राज संस्था छैन, तथापि पनि विगतमा चाहिँ उठ्न खोज्छ कि भनेर अलिक खबरदारी त गर्नुहुन्थ्यो। अहिले
त्यसो भए तपाईँहरूसँगको वैरभाव कम छ अहिले गगन थापाहरूको,
बैरभाव त खै के कम छ, उहाँसँग मेरो संवाद नै छैन। म काङ्ग्रेसको उहाँहरूलाई त्यत्रो सहयोग गरेको, हामीहरूले राजनीति गर्दाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो होइन।
तर विशेष महाधिवेशनमा तपाईँको कुनै सहयोग रहेन उहाँलाई।
विशेष महाधिवेशन म औचित्यहीन, म त तपाईँको विशेष महाधिवेशन मात्रै होइन, यो निर्वाचनकै औचित्य थिएन
तर त्यत्रो पुस्तान्तरण हुँदाखेरि त तपाईँहरूले त हर्षले नि दीप प्रज्वलन गर्नु पर्थ्यो नि।
होइन। स्वाभाविक रूपले पुस्तान्तरण होस् तर स्वाभाविक तरिकाले, तर षड्यन्त्रको तहमा, बाह्य राजनीतिक शक्तिको डिजाइनमा काङ्ग्रेसभित्र यसरी प्रयोग भएर छ्याङ्गै देखिया छ। अनि तपाईँले चाहिँ त्यसमा चाहिँ नि हाई हाइती गरेर अनि गगनको लिडरसिपलाई मैले हाई हाइती गरेर क्या गरेँ गगनले भन्न सक्ने अवस्था छैन।
कम्तीमा शेरबहादुर देउवाको अनुहार लिएर भन्दा गगन थापाको अनुहार लिएर चुनावमा जाँदाखेरि भोट त दुई भोटै भए पनि बढ्ने कुरा त निश्चितै थियो नि।
अनि के देखे नतिजाले के गरे त? 3 वर्ष अगाडि शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस चुनाव जाँदाको नतिजा र अहिले शेरबहादुरलाई पदबाट मुक्त गरेर अब शेरबहादुरको मुख देखाएर गयौँ भने हामी सिद्धिन्छौँ भनेर भनिजाँदाखेरि शेरबहादुरलाई चाहिँ पार्टीबाटै गलगत्याएर अपमानित तरिकाले पार्टी सभापतिबाट हटाएर अनि गगन थापाको नेतृत्वमा काङ्ग्रेस चुनावमा जाँदाको अनि हविगत चाहिँ के हो त? अनि अरूलाई आलोचना गर्न मिल्छ? अनि पछि उहाँहरूको सहयोग, अरे बाबु उहाँहरूको मुख देखाएरै चुनावमा जाँदाखेरि चाहिँ हाम्रो हविगत के हुन्छ? त्यस कारणले उहाँहरूलाई चाहिँ हामीले चाहिँ साइड लाइनमा लगायो भनिसकेपछि त गगन र विश्वप्रकाशको नेतृत्वमा त ओभरवेल्म, जसरी अहिले बालेन्द्र रविको नामबाट जनता उठे नि त, त्यस्तै गरी जनता उठ्छन्, हाम्रो नाममा हाम्रो ब्रान्ड बिक्छ, हाम्रो अनुहार बिक्छ भनेर अनि उहाँहरू चुनावमा जानुभयो होइन। अनि त्यो हविगत हो। अनि त्यसको अलिकति पनि हिंताबोध, हामीबाट गल्ती भयो भन्ने कुराहरू उहाँहरूबाट अलिकति पनि आत्मचिन्तन, आत्मा छ, हामी कहाँ चुक्यौँ, कहीँ भएको तपाईँले देख्नु भएको छ? त्यो देखिया छैन। त्यस कारणले यो समग्रमा अहिले देखिरहनु भएको छ काङ्ग्रेसभित्र विभिन्न, तपाईँले अहिले सुरुमै त कहाँ छस्, तपाईँ म आउँछु यसलाई चाहिँ त कहाँ छस् भन्नुभएको छ कि म त अहिले कहाँ छु मलाई नै थाहा छैन।
अहिलेको
म
काङ्ग्रेसमा त हुनुहुन्छ
काङ्ग्रेस कहाँ छ? पहिला
नै, मैले भन्न त नेपाली कङ्ग्रेसको नेता भने, तर तपाईँ नेपाली कङ्ग्रेसमा त हुनुहुन्छ,
नेपाली काङ्ग्रेस नेता भन्नुभयो, म नेपाली काङ्ग्रेसमा छ कि छैन, कहाँ छु? म विशेष महाधिवेशन औचित्यहीन भन्दै हिँडेको छु।
म त पार्टी छोड्ने मुडमा हुनुहुन्छ।
पार्टी छोड्ने मुड पनि मैले अहिलेसम्म बनाइसकेको छैन।
क्रियाशील सदस्यता अद्यावधि गर्नुभयो,
म काङ्ग्रेसभित्र मैले अद्यावधिक गरिनँ। अहिले जुन अद्यावधि भनियो होइन, मैले नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनका लागि भनेर विधिवत म जुन ठाउँमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य थिएँ त्यो इकाइमा गएर वडामा गएर मैले काङ्ग्रेसको पैसा तिरेर विधिवत रूपमा 15औं महाधिवेशनलाई मैले शुल्क तिरेर फर्म भरेर सही गरेर मैले बुझाएको एक वर्ष अगाडि नै हो।
अहिले गर्नुभएको छ।
गगन थापा महामन्त्री हुँदाखेरि नै उहाँ नै हो क्रियाशील सदस्यता छानबिन समितिको संयोजक त्यस बेला। अब मेरो छानबिन उहाँले के के छानबिन गर्नुभयो र अहिले गगन थापा सभापति भइसके के के उहाँले गर्नुभएको छ, उहाँका पार्टीका गतिविधिमा यो म इन्भल्भ नै भएको छैन। निर्वाचनमा बकाइदा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई बोकेर कहाँ कहाँ बोकेर हिँड्या हुँ। मैले जहाँ जहाँ मेरो औचित्य भयो, जहाँ जहाँ मलाई खोज्यो, जहाँ जहाँ उम्मेदवारले खोजे, म त्यहाँ हरेक निर्वाचन क्षेत्रमा बोला ठाँ गएँ, नबोला ठाँ जाने कुरो भएन।
मतलब तपाईँ एउटा शुभेच्छुक जस्तो हुनुभयो अब चाहिँ।
अब म त सुरुदेखि नै काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु र आफू काङ्ग्रेस हुनुको औचित्य खोजिरहेको छु।
तपाईँ एउटा प्रजातन्त्रवादी चाहिँ तपाईँ हुनुभयो, काङ्ग्रेसको सदस्य चाहिँ अब नहुने सम्भावना बढेर गयो।
होइन, अब अहिले काङ्ग्रेसमा अब एउटा त
होइन, अहिलेको काङ्ग्रेसले क्रियाशील सदस्यता अद्यावधिक नगरेको खण्डमा शेरबहादुर देउवा त पार्टीको सदस्य नहुने भयो भने तपाईँ त झन् कसरी हुन सक्नुहुन्छ र?
अब हेर्नुहोस् के मैले त्यसमा खोजी नीति त्यसतिर म लागेको छैन।
मतलब नभए पनि होस्,
अब यो काङ्ग्रेसको सदस्य हुनु र नहुनुको औचित्य पनि मैले देखेको छैन। म एउटा विचारको लडाइँ निरन्तर रूपमा लडिराखेको छु। म 12 बुँदेदेखि यहाँसम्मै पनि कुनै बेला अलिक बढी मुखरित भएर लागि होला, कुनै बेला शिथिल भइयो होला, तर आजसम्म म निरन्तर आफ्नो विचारमा अडिग छु। काङ्ग्रेस हिँडेको बाटो ठिक छैन।
अहिलेको काङ्ग्रेसमा क्रियाशील सदस्यता अद्यावधिक गर्ने या नगर्ने भन्नेमा दुईवटा पक्ष देखिए। एउटा अघि तपाईँले भने जस्तो 15औंको लागि पोहोरै हामीले सदस्यता अद्यावधिक गरिसके फेरि किन गर्ने भन्ने पक्ष, अर्को होइन गर्नुपर्छ, अद्यावधिक किन गर्नुपर्छ भने अस्तिको भोट हामी कम आयो, निष्क्रियलाई सक्रिय भनेर हामी सदस्यता दिन सक्दैनौँ, अद्यावधिक गर्नुहोस् भन्ने अर्को पक्ष आयो।
अहिलेको जो लिडरसिप छ काङ्ग्रेसलाई एक बनाउने, पुराना सबै नेताहरूलाई पनि मिलाएर सङ्गठित भएर जाने पक्षमा देखिएन।